नमस्कार। आज हामी राष्ट्रिय मानवअधिकार आयोगको काम, कर्तव्य र अधिकारको विषयबारे जान्नेछौँ। नेपालको संविधानको भाग 25 धारा 249मा यो आयोगको काम कर्तव्यको बारेमा उल्लेख गरेको छ। 8-10वटा छन्। अब हामीले कसरी सहजै र सजिलै तरिकाले पढ्न सक्छौँ अनि लेख्न सक्छौँ, आज मैले त्यसको बारेमा चाहिँ हजुरहरूलाई सिकाउनेवाला छु। एकमा राष्ट्रिय मानवअधिकार जस्तै उल्लङ्घन भयो, मानव अधिकारको उल्लङ्घन भयो, उल्लङ्घन गरेको उजुरी चाहिँ प्राप्त गर्यो आयोगले भनेपछि सुरुमा चाहिँ उसले अनुसन्धान तथा छानबिन गर्ने काम चाहिँ गर्छ। अनुसन्धान र छानबिन गर्ने काम गर्छ है। मानव अधिकार उल्लङ्घनको उजुरी प्राप्त भएमा त्यसको छानबिन र अनुसन्धान गर्ने। पहिलो काम हो राष्ट्रिय मानवअधिकार आयोगको। मानव अधिकार उल्लङ्घनको उजुरी यदि आयोगले प्राप्त गरेको खण्डमा त्यो माथि छानबिन र अनुसन्धान गर्ने काम गर्छ, पहिलो काम। त्यसपछि हजुरहरूले छवटा काम त सिफारिस गर्ने मात्र सम्झिनु पर्नेछ। के हो आखिर कस्तो कस्तो कुरामा चाहिँ राष्ट्रिय मानवअधिकार आयोगले नेपाल सरकारलाई सिफारिस गर्दो रहेछ है। सिफारिस गर्नेमा चाहिँ अब तपाईँले यसमा सिफारिस भनेर लेख्नुहोला। सिफारिस, तपाईँले सिफारिस मात्र छवटा काम के के हुन् भनेर अब हामीहरूले जान्नेवाला छौँ। दोस्रोमा छ छानबिन गर्दाखेरि, छानबिन गर्दा छानबिनबाट दोषी देखिएका व्यक्ति वा कर्मचारीलाई कारबाही गर्न सिफारिस गर्ने काम पनि राष्ट्रिय मानवअधिकार आयोगको नै हो। पहिलोमा उजुरी प्राप्त गरेर उसले छानबिन र अनुसन्धान गर्यो। दोस्रोमा छानबिन गर्दाखेरि कुनै व्यक्ति दोषी ठहर भएको खण्डमा त्यो व्यक्तिलाई चाहिँ अब के गर्यो त, कारबाही गर्नका लागि सिफारिस गर्यो। 3 नम्बरमा मानव अधिकार उल्लङ्घनबाट पीडित व्यक्तिलाई क्षतिपूर्ति दिन सरकारलाई के गर्ने, सिफारिस गर्ने काम पनि मानवअधिकार आयोगले, राष्ट्रिय मानवअधिकार आयोगले गर्छ। त्यसपछि 4 नम्बरमा मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति विरुद्ध अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने। राष्ट्रिय मानवअधिकार आयोगले आफूले गर्ने काम कम छ, सिफारिस चाहिँ बढी गर्छ कि यसले है। अब 5 नम्बरमा के भन्छ भन्नाले कर्तव्य पालनाको लापरवाही गर्ने भन्छ कि कर्तव्य पालनामा लापरवाही गर्ने पदाधिकारीलाई विभागीय कारबाही गर्न सिफारिस गर्ने। म अहिले लेख्दै जान्छु, भन्दै पनि जान्छु, यो सम्झिने तरिका म लास्टमा चाहिँ भन्नेवाला छु है। अर्को 6 नम्बरमा मानव अधिकार सम्बन्धी प्रचलित कानुनको समीक्षा गरी सुधारका लागि सरकारलाई सिफारिस गर्ने। यसमा पनि यो कानुनमा यो त्रुटिहरू छ, यो सच्याउन चाहिँ जरुरी छ है भनेर सरकारलाई प्रचलित मानव अधिकारसँग सम्बन्धित प्रचलित कानुनहरूको चाहिँ सुधार गर्न सिफारिस गर्छ। अर्को 7 नम्बरमा छ मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूको कार्यान्वयनको अवस्था बारे अनुगमन गर्ने र कार्यान्वयन नभएको पाइएमा कार्यान्वयन गर्न सरकारलाई सिफारिस गर्ने। यो छवटा काम हो सिफारिस गर्ने मात्र। अब तपाईले एउटा जनचेतनाको कुरा सम्झिनु पर्नेछ। एउटा हिरासत वा कारागारमा रहेको व्यक्तिको मानव अधिकारको निरीक्षण र सुधारको सुझाव गर्ने विषय सम्झिनु पर्नेछ। त्यसपछि चाहिँ अब वार्षिक प्रतिवेदन त हजुरहरूलाई सम्झिनु नै पर्ने भइसक्यो, जनचेतनाको कुरा। अब यहाँ 8 नम्बरमा भन्छ कारागार वा हिरासतमा रहेको व्यक्तिको मानव अधिकारको सुधार र निरीक्षण गरी सुझाव दिने काम पनि राष्ट्रिय मानवअधिकार आयोगको नै हो है। अर्को भन्छ मानव अधिकारको सम्मान र संरक्षण गर्न जनचेतना प्रचार र प्रसार गर्ने, प्रचार पनि गर्ने प्रसार पनि गर्ने भन्छ, जनचेतना फैलाउने भन्छ कि। अर्को भन्छ 10 नम्बरमा व्यक्तिलाई, अब कुन व्यक्ति भन्नु होला, जो राष्ट्रिय मानव अधिकार उल्लङ्घन गरेको छ नि, हो त्यो व्यक्तिलाई उपस्थित गराई बयान लिने, प्रमाण माग गर्ने जस्ता अधिकारमा अदालत सरहको अधिकार प्रयोग गर्ने पनि हुन्छ। अब यो 10वटा। अनि त्यसपछि अर्को 11मा के भन्छ भन्नुहुन्छ भन्नाले राष्ट्रिय मानवअधिकार आयोगले दिएको आदेश तथा निर्देशनहरूको कुनै व्यक्तिले पालना गरेन, कुनै पदाधिकारीले पालना गरेन अथवा कुनै निकायले पालना नगरेको खण्डमा तिनीहरूको नाम चाहिँ हो सार्वजनिक गरेर मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा अभिलेख राख्ने काम पनि राष्ट्रिय मानवअधिकार आयोगले नै गर्छ। आयोगले दिएको निर्देशन पालना नगर्ने व्यक्ति, पदाधिकारी वा निकाय भए त्यसको नाम सार्वजनिक गरी मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा अभिलेख राख्ने। र 12मा आयोगले आफ्नो कार्यको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने। हजुरहरूले धारा 249 मा हेर्नुभयो भने क ख त्यहाँ बुलेटहरू यत्रो देखिन्छ के। त्यो बुलेटहरूलाई मैले त्यहाँ भित्रको वास्तविक कुरा के हो त्यति कुरालाई मात्र मैले लेखिदिएँ कि यहाँ। सुरुकोमा मानव अधिकार उल्लङ्घनको उजुरी प्राप्त भएमा हामीले छानबिन, हामीले होइन आयोगले, राष्ट्रिय मानवअधिकार आयोगले त्यसमाथि छानबिन र अनुसन्धान गर्ने काम गर्छ पहिलोमा हो। अब तपाईलाई म यो सम्झिने तरिका भन्छु, कसरी हामीले सम्झिन सक्छौँ। सुरुमा हामीले कसैले, अब तपाईँले यसरी सम्झिन सक्नुहुन्छ कि तपाईँ आयोग हो, तपाईँलाई कसैले उजुरी दियो, यो मेरो यस्तो यस्तो अधिकारको उल्लङ्घन भयो अथवा हनन भयो, हरण भयो भनेर तपाईँ समक्ष एउटा उजुरी आयो। तपाईँले त्यो उजुरीलाई पहिला के गर्नुहुन्छ? हेर्नुहुन्छ, यानि कि छानबिन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। त्यसपछि त्यहाँ को व्यक्तिले चाहिँ उल्लङ्घन गरेको रहेछ त, त्यो व्यक्तिलाई तपाईँले कारबाही गर्नुहुन्छ के। पहिला छानबिन गर्नुभयो, अनुसन्धान गर्नुभयो, त्यसपछि त्यो व्यक्ति पत्ता लगाउनु भयो र व्यक्तिलाई कारबाही गर्नुभयो। अब त्यो व्यक्तिलाई कारबाही गर्दा गर्दा त्यो मानव अधिकार उल्लङ्घनबाट त एउटा व्यक्ति पीडित हुन्छ हो, त्यो पीडित व्यक्तिलाई हजुरले क्षतिपूर्ति दिनुभयो। अब ल तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ, योबाट यसले उल्लङ्घन गरेको हो, यसले तपाईँलाई क्षतिपूर्ति दिन्छ, क्षतिपूर्ति पनि दियो। क्षतिपूर्ति दिइसकेपछि त्यो व्यक्तिले अब तपाईँले मुद्दा दायर गर्नुपर्छ है, यो व्यक्तिले तपाईँको अधिकारको हनन हरण अथवा अधिकार उल्लङ्घन गरेको रहेछ, तपाईँले अब मुद्दा दायर गर्न सक्नुहुन्छ हो। क्षतिपूर्ति पनि पायो, उसले मुद्दा पनि दायर गर्यो। मुद्दा दायर त गर्यो, तर मुद्दा दायर अदालतमा मुद्दा दायर गर्यो, त्यसपछि अब त्यही आयोगभित्र पनि कुनै व्यक्तिहरूले चाहिँ आफ्नो कर्तव्यमा रहेर यो काम गरेनन् भने कुनै व्यक्ति वा पदाधिकारीलाई समेत विभागीय कारबाही गर्यो त्यो आयोगले, होइन है यो पीडित व्यक्ति छ, यो पीडित व्यक्तिलाई चाहिँ हामीले चाहिँ न्याय दिलाउनु पर्छ, तपाईँले मैले जे जिम्मेवारी दिएको छु तपाईँले त्यो आफ्नो जिम्मेवारी अथवा कर्तव्य चाहिँ पालना गर्नुपर्छ भनेर त्यो पालना नगरेको खण्डमा तपाईँले सम्झिन सक्नुहुन्छ विभागीय कारबाही गर्यो। अब त्यो व्यक्ति अनि आयोगले मात्र सोचेर मात्र भएन, मानव अधिकारसँग सम्बन्धित कुनै प्रचलित कानुनहरू होलान्, अन्तर्राष्ट्रिय सन्धिहरू होलान्, हो प्रचलित कानुनहरूमा सुधारका लागि सरकारलाई सिफारिस दियो, अन्तर्राष्ट्रिय सन्धिहरूको कार्यान्वयन गर्न अनुगमन गर्यो र कार्यान्वयन नभएको खण्डमा नेपाल सरकारलाई कार्यान्वयन गर्न सिफारिस गर्यो। यो छवटा कुरालाई चाहिँ तपाईँले सिफारिसमा मात्र सम्झिन सक्नुहुन्छ। त्यसपछि छ कारागार वा हिरासतभित्र। अब त्यो व्यक्तिलाई त मुद्दा दायर गरिसकेपछि त अब थुनियो, त्यो व्यक्तिको मानव अधिकार उल्लङ्घन हुने गरी कुटपिट गर्न भएन हो, हनन हरण त्यही व्यक्तिले त्यही व्यक्तिको अधिकार नै हनन हरण हुने गरी अब त्यहाँ हिरासतभित्र कारागारभित्र उसलाई कुट्नु भएन, अधिकारबाट पन्छाउनु भएन। त्यसको सुधार र निरीक्षण गर्ने पनि काम कसको हो? राष्ट्रिय मानवअधिकार आयोगको नै हो। अब यति भइसकेपछि त बाहिरको समाजले पनि जान्न थाल्छ, हो है हामीले मानव अधिकारको सम्मान र संरक्षण गर्नुपर्ने रहेछ भनेर मानव अधिकारको सम्मान र संरक्षण गर्न जनचेतना अनि प्रचार प्रसार गर्न थाल्छ अब समाजले पनि हो। जब समाजले यो गर्छ त्यसपछि अब त्यो व्यक्तिलाई चाहिँ अब उसलाई छोडिदिनुपर्छ भनेर चाहिँ व्यक्तिलाई चाहिँ त्यो आयोगले उपस्थित गराउँछ, बयान लिन्छ हो, बयान लिइसकेपछि प्रमाणहरू माग गर्छ भनेर तपाईँले यसरी सम्झिन सक्नुहुन्छ। अन्तिममा चाहिँ आयोगले दिएको आदेश तथा निर्देशनको पालना नगर्ने व्यक्ति, पदाधिकारी वा निकाय भएको खण्डमा तिनीहरूको नाम सार्वजनिक गरेर मानव अधिकार उल्लङ्घन गर्ने यो चाहिँ होइन, तिमीहरू चाहिँ हौ भनेर त्यो व्यक्तिको चाहिँ नाममा अभिलेख राख्छ। र अन्तिममा राष्ट्रिय मानवअधिकार आयोगले आफ्नो एक वर्षभरि के कति कामहरू भए त्यो सबै कामहरूको सारांशमा प्रतिवेदन उठाएर राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले प्रधानमन्त्रीको मार्फत संसदमा सबैको छलफलको विषय बनाउने काम गर्ने काम गर्छ। यसरी तपाईले सम्झिनुभयो भने आएन अनि लेख्न पनि सहज भयो। Thank you.